सानै भए पनि जुन आवाज हामीले सुरुवात गरेका छौँ, हामीले ठिक गरेका छौँ, यसमा दृढतापूर्वक हामी उभिनुपर्छ। र हाम्रो सरकारसँग पनि म आग्रह गर्न चाहन्छु, सरकार किन बोल्दैन? संयुक्त राष्ट्रसङ्घमा भएको जुन मतदान त्यहाँ भएको थियो, त्यस क्रममा नेपाल किन न्युट्रल बस्यो? बहुसङ्ख्यक देशहरूले इजरायलको भर्सना गरे, तर हाम्रो सरकारको प्रतिनिधि चाहिँ मौन भएर बसे। यो के यसको अर्थ के हो? हामी सत्य र न्यायको पक्षमा उभिन सक्दैनौँ भने हामी मानव हुनुको के अर्थ हुन्छ? नेपाली हुनुको के अर्थ रहन्छ? त्यसैले म नेपाल सरकारलाई पनि यसबारेमा गम्भीर हुन आग्रह गर्न चाहन्छु र हामीले जुन यो अभियान अगाडि बढाएका छौँ, अगाडि बढिरहोस्। हामी सबैले यसलाई आवाज बुलन्द गरेर विश्वमा नेपालीहरू सत्य र न्यायको पक्षमा अझै लड्न तयार छन्, बोल्न तयार छन्, यो सन्देश दिउँ। धन्यवाद।
र अहिलेको सरकारले जसरी जघन्य मानव अधिकारको हनन, मानव अधिकारको जघन्य हनन भइरहेछ, हत्या भइरहेको छ, क्रूरताको पराकाष्ठामा प्यालेस्टाइनीहरूमाथि जसरी व्यवहार भइरहेको छ, यो अत्यन्तै निन्दनीय छ, खेदजनक छ। यस्ता कुरामा पनि तटस्थ बस्ने सरकारको यो नीति हो भने यो भर्त्सना योग्य छ, यो निन्दनीय छ। नेपालले न्याय र अन्यायलाई छुट्याउन सक्नुपर्छ। न्याय र अन्याय छुट्याउन सकेन भने, सहीको पक्षमा उभिन सकेन भने, अमानवताको विरुद्धको पक्षमा उभियो भने त्योभन्दा गम्भीर कुराहरू केही हुन सक्दैन। हामी नेपाली जनता प्यालेस्टाइनियन जनताको पक्षमा रहेका छौँ। जनताको कुरा गर्ने हो भने इजरायली जनतालाई पनि भन्न चाहन्छु, आफ्नो देशको फासिस्ट नीति अवलम्बन गर्ने त्यस्ता शासकहरूको पछि नलाग्नुहोस्, न्यायको पक्षमा उभिनुहोस्। प्यालेस्टाइन र इजरायल दुईटा राज्यको रूपमा रहने सहमति भइसकेपछि इतिहासका आफ्ना कुराहरू होलान् र त्यसको एउटा निरूपण भइसकेपछि दुईटैले दुईटैको अस्तित्वलाई स्वीकार गर्नुपर्छ।
पावर पूर्वतिर सिफ्ट हुन लागेको बेलामा हामीले अझ राष्ट्रियताको सवालमा अझ गम्भीर भएर लाग्नुपर्छ। यो अन्तर्राष्ट्रिय एकताबद्ध पनि हो, राष्ट्रियताको सवाल पनि हो र हामीले अब राष्ट्रियताको सवालमा अझ एकजुट हुनुपर्छ। यी कार्यक्रमहरूले पार्टीका बिचमा चाहिँ राष्ट्रिय दृष्टिकोण बनाउनका लागि, त्यो दृष्टिकोणको आधारमा विश्व दृष्टिकोण बनाउनका लागि यसले मद्दत पनि गर्छ। त्यसकारण यो बहुआयामिक महत्त्वको कार्यक्रम छ र यहाँ पूर्व प्रधानमन्त्रीज्यूहरूले भनिसक्नु भएको छ कि यस्तो गम्भीर मामलामा यति धेरै संवेदनशील कुरामा नरसंहार भइ नै रहेको छ, दिन दहाडै मान्छेहरू चाहिँ मारि नै रहेका छन् र हतियार, आणविक हतियारहरू प्रहार गरेर चाहिँ मान्छेलाई मारिरहेको बेलामा हाम्रो सरकार छ कि छैन? हाम्रो सरकारले यो आवाज दिएको छैन। हामी सबैले सरकारलाई पनि आवाज दिनका लागि पहल गर्नुपर्छ र यो अभियान देशव्यापी रूपमा बनाउनुपर्छ र यसलाई संयुक्त राष्ट्रमा पेश गरेर र अन्य आवश्यक ठाउँमा पेश गरेर हामीले यो दबावलाई धेरै प्रभावकारी बनाउनुपर्छ। यो दबाव राष्ट्रिय पनि हो, अन्तर्राष्ट्रिय पनि हो, राष्ट्रियताको सवाल पनि हो, मानवताको सवाल पनि हो, यो स्वतन्त्रता र अधिकार स्थापित गर्ने सवाल पनि हो।
कुनै पनि नागरिकहरूको आफ्नो राज्यमा बस्न पाउने त्यो नैसर्गिक मानव अधिकार हो। त्यो मानव अधिकारलाई कसैले पनि हनन गर्न सक्दैन, गर्न पाउँदैन। र हरेक युद्धको क्रममा चाहे आन्तरिक द्वन्द्व होस्, चाहे विदेश बीचको अथवा बहुदेश देशीय चाहिँ युद्धको बेलामा नै किन नहोस्, सबभन्दा बढी मार महिला र बालबालिकामाथि परेको हुन्छ। त्यो घटना अहिले पनि दोहोरिएको छ। त्यस कारणले गर्दाखेरि निहत्था ती नागरिकहरूलाई आफ्नो बाँच्ने अधिकारबाट जुन वञ्चित गरिएको छ त्यो निन्दनीय छ। यो तुरुन्त अन्त हुनुपर्छ, यो विश्वव्यापी रूपबाट आवाज उठ्नु पर्दछ भन्ने कुराहरू राख्दै यो
हाम्रो लडाईँ प्यालेस्टाइनी जनताको मुक्तिको निम्ति, उनीहरूमाथि भएको ज्यादती रोक्नको निम्ति नेपाली जनताको इतिहास साँची छ। जहिले पनि हरेक आन्दोलनमा, अन्तर्राष्ट्रिय आन्दोलन होस् चाहे नेपालको आन्दोलन होस्, जुनसुकै आन्दोलनमा पनि अन्यायको विरुद्धमा, न्यायको पक्षमा जहिले पनि दृढ भएर धावा बोल्ने नेपाली जनताको इतिहास छ। त्यसैले यो आन्दोलनको रूपले पनि त्यही चिज बुझाउँछ। त्यही कुरालाई एउटा सांकेतिक रूपमा फेरि दर्बिलो चोट सहित यो प्यालेस्टाइनको विरुद्धमा जुन आन्दोलन, प्यालेस्टाइनको माथि आएको ज्यादतीको विरुद्धमा, यो नरसंहारको विरुद्धमा प्यालेस्टाइनी जनताको समर्थनमा यो आन्दोलनलाई हामीले नेपाली जनताको ऐक्यबद्धतालाई जाहेर गर्नको निम्ति आज हस्ताक्षर सङ्कलन आन्दोलनमा यहाँ उपस्थित भएका छौँ।
मानव अधिकारको नै उल्लङ्घन गरेर जुन उनीहरूले एउटा मानवता विरोधी जुन एउटा युद्ध अपराध भइरहेको छ, त्यो युद्धको विरुद्धमा यो अभियान चलेको। यो अभियानले संसारमा सबै राष्ट्रहरूलाई दबाब दिन्छ र यो अभियानले युद्धका पक्षमा रहेका र मानवताका विरुद्धमा काम गरिरहेका पक्षहरूलाई दबाब दिन्छ। त्यसकारण हामीले सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई यो हस्ताक्षर अभियानमा उनीहरूले अहिले प्यालेस्टाइनमाथि इजरायलले जुन एउटा युद्ध अपराध गरिरहेको छ त्यसका विरुद्धमा एउटा संसारमा एउटा जनशक्ति प्रदर्शन गर्नका लागि र उनीहरूले ठुलो जनशक्ति के अरे जनदबाब सिर्जना गर्न लागि हामीले सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई यो हस्ताक्षर अभियानमा सामेल हुनका लागि हार्दिक अनुरोध गर्दछौँ।
र प्यालेस्टाइनीहरूलाई बलपूर्वक त्यहाँबाट विस्थापित गर्ने कार्यहरू पटक पटक हुँदै गएको थियो र यो 47देखि अझ बढी चाहिँ दमनका साथ बढी आक्रामक रूपमा बढ्दै आएको हो। र अहिले आएर जुन त्यहाँ नरसंहार भइरहेको छ, त्यो नरसंहार यसो हेर्दाखेरि त्यो एक खालको जेनोसाइड हो, एथनिक क्लिन्जिङ पनि हो। त्यो प्यालेस्टाइनहरूलाई समाप्त पार्ने जुन कार्य भएको छ त्यो गलत हो, त्यो निन्दनीय हो र त्यो तुरन्त रोक्नु पर्दछ। त्यो सँगसँगै त्यहाँको जीवन अत्यन्तै कष्टकर भएको छ। आज दसौँ हजार भन्दा बढी बालबालिकाहरू अनाथ भएका छन्। खानेपानी, बिजुली र वासस्थान समेत नष्ट गरेर अनि त्यही घेराभित्र राखेर जुन किसिमको अमानवीय व्यवहार गरिँदैछ त्यसलाई अन्त्य गरेर प्यालेस्टाइनीहरूको उनीहरूको आफ्नो भूमिको अधिकारलाई रक्षा गर्न र त्यो जेनोसाइडलाई रोक्न इजरायलले आफ्ना सम्पूर्ण युद्ध कार्यहरू त्यहाँबाट बन्द गर्न संसारभरि यो आवाजहरू उठेको छ, अभियानहरू चलेका छन् र त्यो हिंसाको अन्त्य हुनुपर्छ, यसमा पनि हाम्रो हुन्छ। र इजरायल आफ्नो हिंसात्मक गतिविधि र जुन आक्रामक जुन जेनोसाइड गरिरहेछ, नरसंहार गरिरहेछ, त्यसलाई तुरन्त रोक्नुपर्छ।
दशकौँदेखि लडिरहेका छन्। तर आज साम्राज्यवादी शक्तिको उक्साहटमा इजरायलले जसरी त्यहाँका निर्दोष जनतामाथि बम बर्साएको छ, घरबारविहीन बनाएको छ, मारेको छ, हत्या गरेको छ, त्यसको विरुद्ध
नेपाली जनताहरू चुप बस्ने छैनन् भन्ने कुराको द्योतकको रूपमा पनि हामीले यो सिग्नेचर क्याम्पेन चलाएका हौँ। यो महिनौ दिनसम्म चल्नेछ, देशभरि चल्नेछ र यसले नेपाली जनताको अभिमतलाई प्यालेस्टाइन जनताको पक्षमा, साम्राज्यवादका विरुद्धमा व्यक्त गर्नेछ र हामी यो हस्ताक्षरलाई बुझाउनेछौँ र प्यालेस्टाइनी जनताका प्रति नेपाली जनताहरू आफ्नो ऐक्यबद्धता जनाउन र प्यालेस्टाइनी जनताको जुन मुक्ति आन्दोलन छ त्यसलाई सफल पार्न समर्थन गर्न अग्रसर छन् भन्ने कुरा हामीले देखाइरहेका छौँ। योभन्दा अगाडि पनि हामीले विभिन्न कार्यक्रम गर्यौँ र यो हस्ताक्षर कार्यक्रमको साथै अरू कार्यक्रमहरू पनि हाम्रा छन् र हाम्रा यी कार्यक्रमहरू चलेर जानेछन्। हामी देशको स्वाधीनता, अखण्डता र स्वतन्त्रताको निम्ति र विश्व भाइचाराका निम्ति पनि यो अभियान चलाइरहेका छौँ।
अर्को भनेको प्यालेस्टाइनको आजादको मुद्दा भनेको हामी जनताको आजादीको मुद्दा हो, हाम्रो स्वतन्त्रताको मुद्दा हो र हामी किन स्वतन्त्र हुने त भन्ने प्रश्न सँगसँगै जाहेर छ। र यो कुनै मुसलमानको मुद्दा या हिन्दूको मुद्दा या क्रिस्चियनको मुद्दा, जुइसको मुद्दा भन्दा पनि यो आम रूपले नागरिकको, जनताको मुद्दा हो। र जो जनतालाई वर्षौंदेखि जुन हस्तक्षेप गरिराखिएको छ र नरसंहार गरिराखिएको छ र जुन जनतालाई बलात्कार गरिराखिएको छ, जुन जनताको हत्या भइरहेको छ र उपचारको लागि अस्पतालहरू उडाइएको छ, विद्यालयहरू पढ्नको लागि नपाएर उडाइराखिएको छ र त्यसको विरोधमा हामी लागिरहेका छौँ। र सँगसँगै हामी के पनि भन्छौँ भने नेपाल सरकारले इजरायल सरकारसँग एउटा सम्झौता गरेको छ नेपाली नागरिकलाई कामदारको रूपले इजरायल पठाउने, हामी त्यसको विरोध गर्छौँ। खास गरी युद्धरत देशमा नेपालले आफ्नो नागरिकलाई पठाउनु हुँदैन र त्यो जोखिममा राख्नु हुँदैन। र म के आग्रह गर्छु भने जो नेपालीहरू छानिनु भएको छ लटरीबाट, उहाँ नेपालीहरू केही आक्रोशित पनि हुनुहोला, उहाँले चित्त पनि दुखाउनु भएको होला हाम्रो बेरोजगारीमा बाधा अडचन भयो भनेर। र तपाईँ नेपालीहरूले बाधा अडचन भएर नठान्नु होला। इजरायलको नरसंहारको विरुद्धमा साथ दिनको लागि तपाईँहरू यो हस्ताक्षर अभियानमा जोडिनुहोस्। यहाँ हामी सँगसँगै जाउँ र इजरायलको नरसंहारको हामी विरोध गरौँ र शान्ति सिजफायरको लागि हामी अनुरोध गरौँ र जुन दिन प्यालेस्टाइन एउटा स्वतन्त्र राज्य बन्छ त्यसको हामी कामना गरौँ र त्यति बेला मात्र हामी काममा जाउँ भन्ने मेरो आग्रह छ।